मित्रहरू नमस्ते, सन्चै सुबिस्तै हुनुहुन्छ होला। मेरो चाहिँ अलि धेरै दिनपछि आज म पुनः एउटा भिडियो बनाउन गइरहेको छु। काम विशेषले म लोकेसन चेन्ज हुने भएकोले मैले भिडियो बनाउन पाइनँ। त्यसको लागि तपाईँहरूलाई भ्युवर सब्सक्राइबरहरूलाई सरी भन्न चाहन्छु। आज पुनः मैले एउटा भिडियो लिएर आइसकेको छु र भिडियोमा मलाई एउटा साथीले कमेन्ट गर्नुभएको छ कि जसमा होइन, म त्यो कमेन्ट पनि तपाईँहरूलाई म देखाउने छु। यहाँ साथीले एकजनाले मलाई कमेन्ट गर्नुभएको छ कि मलाई एकैछिन ल यहाँ कहाँ थियो, म त्यो कमेन्ट अनुसार नै भिडियो बनाउन गइरहेको छु। त्यही कमेन्टकै म रिप्लाई दिन गइरहेको छु। जसमा कुन चाहिँ भिडियोमा थियो भनेपछि यही नै भिडियो फर्स्ट भिडियोमै थियो। कहाँ कमेन्ट गरेको छ यहाँ हेर्नु, यो साथीको जुन छ थम्बनेल एड गर्न कसरी हो क्या सिकाइदिनु पर्यो अर्को भिडियोमा भन्नुभएको छ। म उहाँहरूकै आज उहाँकै कुरो लिएर मैले भिडियो बनाउन गइरहेको छु। र सबभन्दा पहिले मेरो च्यानलमा फर्स्टचोटि हुनुहुन्छ भने च्यानललाई लाइक सेयर कमेन्ट गरेर सपोर्ट गरिदिनु होला। र सबभन्दा पहिले अब मैले भिडियो त खासै लामो हुँदैन, म मेरो युट्युब खोलेँ है, युट्युब खोलेँ र मैले युट्युब खोलेँ। तपाईँहरूलाई मैले मोबाइल र डेस्कटप मोडबाटै सिकाउने छु। युट्युब स्टुडियो तपाईँलाई पक्कै थाहा होला, युट्युब चलाउनेहरूलाई युट्युब स्टुडियो अन गर्नु होला। र अन गरिसकेपछि ड्यासबोर्डमा गएँ। ड्यासबोर्डमा गएपछि कन्टेन्टमा गएँ। कन्टेन्टमा गइसकेपछि यहाँ मेरो एउटा भिडियो छ जुन मैले पब्लिस गरेको छैन। यही भिडियोमा म तपाईँहरूलाई देखाउने छु। म त्यो भिडियोमा ओके क्लिक गरेँ र मैले यही भिडियोमा देखाउने छु तपाईँलाई how to make your YouTube banner in Canva भनेर मैले थम्बनेल दिएको छु। यसमा टपिक्स दिएछु र यसको लागि र यहाँ माथि छ पेनको चिन्ह, यहाँ गएर तपाईँले क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँले एडिट गर्ने फङ्सनहरू आउँछ। अरू अरूको बारेमा त म भन्दिनँ अहिले जस्ट मैले थम्बनेलको लागि छ। र यहाँ पेनको चिन्ह छ तपाईँको लेफ्ट साइडमा, र लेफ्ट साइडमा आइसकेपछि यहाँ कस्टम थम्बनेल छ है। कस्टम थम्बनेलमा तपाईँलाई के गर्नु, क्लिक गर्नुहोला र केही छिन ओके गर्नु। तपाईँले थम्बनेल बनाउनु भएको छ भने त्यो मोबाइलमा छ भने यहाँबाट लिन सक्नुहुन्छ। यहाँ हेर्नु, मैले चाहिँ बनाएको छु र अलरेडी मैले यो बनाएको छु। र यहाँ आइसकेपछि केही नै गर्नु पर्दैन, डन गरिदिनु होला। र डन गरिसकेपछि अब अरू त भिडियो सोसियोको प्रोसेस मैले देखाइनँ, यहाँबाट मैले सेभ गरिदिएँ। मैले भिडियो पोस्ट गरेको छैन, जस्ट यो म अनलिस्टेडमा राखेको छु। यसरी तपाईँको भिडियोमा थम्बनेल राख्न सक्नुहुन्छ। यो भनेको मोबाइलमा भयो। तपाईँले डेस्कटपमा पनि सेम नै छ, डेस्कटप पनि खासै गाह्रो छैन। डेस्कटपमा युट्युब भनेर मैले खोलेँ होइन, युट्युब भनेर युट्युब डेस्कटप साइट भनेर खोलेँ यसरी। र एकैछिन होला यहाँ खोलेँ होइन, एकैछिन वेट गर्नु। र यसले पूर्ण कन्टिन्यू स्टुडियो छ, म कन्टिन्यू गरेँ। हेरौँ डेस्कटप मोडमा गएपछि तपाईँलाई र यसरी आइसकेपछि दुईवटा औँलाको सहायताले गरेर यसरी यसरी गरेर जुम गर्नुहोला। र जुम गरिसकेपछि म थोरै तल आएँ र यसमा तल आएर यहाँ पनि छ जुन तपाईँहरूलाई कम्प्युटरमा पनि सेम छ, यहाँ कन्टेन्ट छ, यहाँ गएर मैले ओके गरेँ। यहाँनिर कन्टेन्टमा मैले ओके गरिसकेँ र यहाँ पनि सेम छ। यहाँ कन्टेन्टमा गइसकेपछि यहाँनिर सेम छ मेरो एप्लिकेसनमा। र त्यो भिडियो छ जुन भिडियोमा तपाईँले थम्बनेल एड गर्नु छ, म त्यो भिडियोको लागि क्लिक गरेँ। यसरी आइसक्यो। आइसकेर भिडियो थोरै स्क्रोल अप गर्दै गर्दै जानु होला। र यहाँ सिमोर छ तल, सिमोर, यहाँ सिमोरमा गरेपछि अझै देखाउँछ तपाईँलाई, तर तल हामीलाई काम छैन। र यहीँ छ, यहाँ हेर्नु थम्बनेल लेखेको छ यहाँनिर। यहाँनिर आएर पनि तपाईँले थम्बनेल यसरी क्लिक गरेर पनि चेन्ज लेखेको छ, चेन्ज गर्न सक्नुहुन्छ। अथवा अटो जनरेट छ, यो तलको अटो जनरेट पनि तपाईँले गर्न सक्नुहुन्छ। अहिले एआईले गरेर अटो जनरेट बनाइदिएछ। र यहाँबाट कम्पेयर अझै गर्न सक्नुहुन्छ र यहाँबाट चेन्ज गर्नु छ भने यहाँबाट तपाईँ कुनै पनि भिडियोको थम्बनेल चेन्ज गर्न सक्नुहुन्छ। हस् त हजुर, आशा गर्छु सर कमेन्ट गर्नुभएको छ, तपाईँले भनेको भिडियो बुझ्नु होला। हस् त हजुर, धन्यवाद, thank you so much.